दर्शकवृन्द, बुटवलका भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई खुसीको खबर छ। बुटवल उपमहानगरले तत्कालै बुटवलका भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई नउठाउने भएको छ। संघीय सरकारले जस्तोसुकै निर्देशन दिए पनि बुटवल उपमहानगरले अव्यवस्थित बसोबासीका रूपमा बसेका भूमिहीन सुकुम्बासीहरूलाई नउठाउने भएको हो। तत्काल सुकुम्बासीहरूलाई पनि उठीबास नलगाउने स्पष्ट पारेको छ। सार्वजनिक क्षेत्र खाली गर्ने नाममा सुकुम्बासीको बिचल्ली हुनबाट केही भए पनि रोक्ने बुटवल उपमहानगरले जनाएको छ। संघीय सरकारको जे जस्तो निर्देशन भए पनि स्थानीय सरकारले अन्धाधुन्द बुटवलका भूमिहीन सुकुम्बासी र अव्यवस्थितहरू रहेको बस्तीमा डोजर नचलाउने भएको हो। काठमाडौँमा जस्तो बुटवलका भूमिहीन सुकुम्बासी र अव्यवस्थितहरूलाई बिचल्ली पनि नबनाउने भएको हो। बुटवल उपमहानगरका प्रमुख खेलराज पाण्डेले सिंहदरबारले सार्वजनिक जग्गामा बस्ने सबैलाई सुकुम्बासी देखे पनि बुटवल उपमहानगरले बुटवलका सार्वजनिक जग्गामा बसेका धेरैलाई सुकुम्बासी होइन अव्यवस्थित बसोबासी मानेको बताए। यसैले सिंहदरबारले अर्थात् संघीय सरकारले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको बस्ती उठाउन निर्देशन दिए पनि आफूले नमान्ने प्रमुख खेलराज पाण्डेले बताए। हेर्नुहोस्, बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूका बारेमा के भने।
सिंहदरबारले सबैलाई सुकुम्बासी भनेको छ, तर बुटवलको नगर सरकारले सबैलाई सुकुम्बासी भन्दैन। बुटवलको नगर सरकारले धेरैलाई अव्यवस्थित भन्छ। धेरै मानिसहरू पहाडबाट तराईतिर झर्नुभयो। हिजो हुलाकी सडकको क्षेत्रमा पनि नापजाँच थियो, पहाडमा पनि नापजाँच थियो, तर महेन्द्र राजमार्ग झापादेखि महेन्द्रनगरसम्म नापजाँच थिएन। त्यसकारण बुटवलमा कोदाले बिटौरीको समस्या एउटा छ। रानीगञ्जको बस्ती बसिसकेपछि औद्योगिक क्षेत्रको नापजाँच भएको हो। औद्योगिक क्षेत्रको नापजाँच काठमाडौँमा बसेर सेटेलाइटबाट भयो। त्यो सेटेलाइटबाट नाप्दाखेरि तिनौ खोलालाई पनि औद्योगिक क्षेत्र घोषणा गरियो। के तिनौ खोलामा औद्योगिक क्षेत्र बन्छ र? के तिनौ खोलामा खोला बग्न, पानी बग्न पर्दैन र? त्यसकारण त्यो तिनौ खोलालाई 813 बिघा जग्गाभित्र नापजाँच गर्न सरकारले मिल्छ र? विगतमा त्यस्तो गल्ती भएको छ। त्यसकारणले शुद्धोधन सियारी तिलोत्तमामा नापजाँचको कामै भएन। बुटवलले एउटा ब्लकमा, घ ब्लकमा 260 बिघा जग्गा नापजाँच गर्यो र त्यसमा झन्डै 235 बिघा जग्गा बिना विवाद एउटा ब्लकको चाहिँ कायम भएको छ। अरू पालिकामा नामजाँच भएको छैन। र त्यो 235 बिघा जग्गामा पनि हामीलाई बुटवल उपमहानगरपालिकालाई केही बिघा जग्गा हाम्रा विभिन्न कार्यालय निर्माण गर्नका लागि हामीसँग अन्यत्र जग्गा नभएको कारणले त्यहाँ हामीलाई पनि केही आवश्यकता छ। बुटवल उपमहानगरपालिकाले आफ्ना कुनै कार्यालय नराख्ने र सबै अरूलाई दिन पनि सम्भव छैन। त्यस कारणले 235 बिघा जग्गामा झन्डै 200 बिघा जति जग्गामा औद्योगिक क्षेत्र निर्माण हुन सक्ने सम्भावना छ। र बाँकी जुन रानीगञ्जको अहिले 3300 घर धुरी जति अन्दाजी बसेको छ, त्यो बसिसकेपछि यो जग्गा नापजाँच गरिएको हो। औद्योगिक व्यवस्था प्रणालीका तत्कालीन अध्यक्षले स्थानीय जनतालाई थाहा नदिकन सेटेलाइटबाट नापजाँच गरेर अनि क्याबिनेटमा लगेर चाहिँ तत्कालीन सरकारले जनताको जग्गा खोसेको हो। त्यो कुरा बुटवल उपमहानगरपालिकालाई मान्य छैन।
बुटवलमा धेरै जग्गा पहिले बिरौटे र कोदाले थिए। बुटवलका अस्पताल लाइन, अमरपथ लगायतका मुख्य बजार पनि पहिले बिरौटे र कोदालो नै थिए। पछि नगरपालिकाको पहलमा ती जग्गाको पूर्जा बनाइएको थियो। पछि बसेका बस्तीको समेत अहिले नापजाँच भएको छ। यी नापजाँच भएका र नगरपालिकाले लगत सङ्कलन भएका बस्ती नहटाउने भनेको हो बुटवल उपमहानगरपालिकाले। यसो भनिरहँदा बुटवलका सबै भूमिहीन सुकुम्बासी र अव्यवस्थितहरूका घर नभत्काउने भनेको चाहिँ होइन। कुलो मिचेका, नहर मिचेका र सडक मिचेका घरहरू भने भत्काइनेछ। तिनाउ दानव नदीको किनारैमा बनेका घरहरू पनि भत्काइनेछ। बुटवलमा करिब 20,000 घर परिवार भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरू छन्। 2074 सालमै बुटवल उपमहानगरपालिकाले निकालेको तथ्याङ्कमा अव्यवस्थित बसोबासीहरूमध्ये करिब 2000 घर परिवार जोखिमयुक्त क्षेत्रमा बसेकाले सार्नुपर्ने देखाएको थियो। यद्यपि अहिलेसम्म जोखिमयुक्त क्षेत्र सार्ने कुनै पहल भएन। बुटवल उपमहानगरपालिकाले यो क्षेत्रका भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरू भने सार्नेछ। तर मोतीपुर औद्योगिक क्षेत्र बनाउने वा अन्य सुरक्षित ठाउँमा बसेकालाई बुटवल उपमहानगरपालिकाले तत्काल उठीबास लगाउने छैन। तत्काल उनीहरूलाई सडक छाप बनाउनका लागि बस्ती हटाउने छैन, डोजर चलाउने छैन, बिचल्ली बनाउने छैन। हेर्नुहोस् बुटवलका नगर प्रमुख खेलराज पाण्डे के भन्छन्।
अहिले सम्मानित अदालतबाट आदेश भएकाको हकमा, बाटो मिचिएकाको हकमा सुकुम्बासी वा लालपूर्जा जेसुकै भए पनि, कुलो मिचिएका हकमा सुकुम्बासी वा लालपूर्जा जेसुकै भए पनि हामीले मुख्य सडकको सडक पेटी खाली गर्ने, बाटो मिचेकोहरूलाई व्यवस्थित गर्ने, कुलो मिचेकालाई व्यवस्थित गर्ने र सम्मानित अदालतबाट आदेश भएर खाली गर्न आदेश भएकाहरूमा प्रक्रिया गर्ने काम गरेका छौँ। त्यो बाहेक बुटवलमा 1636 खोलाले मिचेकोलाई मार्किङ गर्ने, सुखौरा खोलाले मिचेकोलाई मार्किङ गर्ने काम पनि हामीले गर्नेछौँ। त्यो पनि कार्यपालिकाको बैठकबाट प्रक्रिया अगाडि बढाउनेछौँ। यस्तै गरी विगतमा तिनौँ दाना कोरिडोर निर्माण गर्दा विस्थापित हुने घरहरू कति हुन्, यो घरहरूको सङ्ख्या, त्यो विस्थापित गर्ने तथ्याङ्क सडक कार्यालयले कति विस्थापित हुन्छ, सडकको सिमाना कति हो तिनौँ दानो कोरिडोरको, ती घर सङ्ख्या दिएपछि तिनलाई कहाँनिर व्यवस्थित गर्ने, तिनलाई कहाँनिर राख्ने, तिनलाई त्यत्तिकै हटाएर सडक बन्ने कुरा सम्भव देखिँदैन। उनीहरूलाई कुनै ठाउँमा व्यवस्थापन गर्ने र तिनौँ दानो कोरिडोर निर्माण गर्ने भन्ने कुरा हाम्रो निर्वाचनको एजेन्डा पनि हो। अहिले पनि हामी त्यही बुँदामा हामी तयार छौँ।
बुटवलको मध्य बजार मिलनचोकदेखि सिद्धेश्वर माविसम्मको सडक, भुर्की चोकबाट श्रवणपथ सडकमा बनेका घर भत्काउने बुटवल उपमहानगरपालिकाको योजना छ। बुटवल बजारबाट बग्ने 1636 सिँचाइ प्रणाली मिचेर बनाइएका घर पनि भत्काइनेछ। बुटवल पश्चिममा रहेको सुखौरा खोला मापदण्डभित्र अतिक्रमण गरेर बनाइएका संरचना पनि खाली गरिनेछ। व्यवसायका नाममा होस् वा पुरानो घर बनेका नाममा बजार क्षेत्रभित्रै सडक मिचेर बनेका घरहरू पनि भत्काउन रोक्ने छैन बुटवल उपमहानगरपालिकाले। जेसुकै होस्, सहर हुने खानेको मात्र होइन, हुँदा खानेको पनि हो। सुख सयल भोग्नेको लागि मात्र होइन, दुःख गर्नेका लागि पनि हो। सहरमा ठूला सपना बोकेर रित्तो झोला आएका मानिसहरू बसोबास गरेका छन् धेरै नदी किनारमा र सार्वजनिक जग्गामा। यी जग्गाहरू खाली गर्ने नाममा कसैको बिचल्ली नहोस्। त्यस्तोमा बुटवल उपमहानगरपालिकाले भए पनि स्थानीय सरकारको प्रतिनिधित्व गर्दै अभिभावकत्व ग्रहण गरोस्। हवस् त, भोलि फेरि यस्तै विकृति र विसङ्गति विरुद्ध खबर लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बुटवल खबरबाट म अमृता अनमोललाई बिदा दिनुहोस्। नमस्कार।
पूर्ण देशभरका सुकुम्बासी एक हौ। बालेन सरकार राजीनामा दे, बालेन सरकार राजीनामा दे, बालेन तेरो पाराले,